प्रतिनिधि सभा निर्वाचन अन्तर्गत आज भइरहेको मतदानको निर्धारित समय सकिएको छ। बिहान 7 बजेबाट सुरु भएको मतदानको समय साँझ 5 बजेसम्मको लागि निर्धारित थियो, जसअनुसार अहिले 5 बजेसँगै निर्धारित समय पनि सकिएको छ। यद्यपि 5 बजे अगावै मतदान केन्द्रमा लाइनमा बसिसकेका मतदाताले भने आफ्नो भोट हाल्न पाउने निर्वाचन आयोगले जनाएको छ। आयोगले यसो भने पनि अधिकांश जिल्लामा निर्धारित समयमै मतदान कार्य पनि सकिएको छ। मतगणना सकिँदा कुनै पार्टीले विजय पाउला, कुनै पार्टी पछि पर्ला, तर जेनजी आन्दोलनपछिको कठिन सङ्क्रमणकाल व्यवस्थापन गर्न प्रधानमन्त्री सुशीला कार्की अब्बल ठहरिनु भएको छ। आज देशभर सफल भएको मतदानको पहिलो जस प्रथम नेपाली महिला प्रधानमन्त्री तथा प्रधान न्यायाधीश सुशीला कार्कीलाई जान्छ। यो सफलताको कथा जति सजिलो गरी टुङ्गिन लागेको देखिन्छ, सुरुवात भने त्यति सजिलो पक्कै थिएन। संसदले चुनेका प्रधानमन्त्री केपी ओलीलाई युवा आन्दोलनले विस्थापित गर्दै गर्दा नागरिक सरकार नै बन्ने हो कि होइन भन्ने आशंका समेत थियो। यस्तैमा प्रधानमन्त्री प्रस्तावित कार्की के गरौँ कसो गरौँको दुविधामा हुनुहुन्थ्यो। सकभर कार्यकारी बन्न नपरे हुन्थ्यो भन्नेमा देखिनुहुन्थ्यो। डिस्कर्ड नामक मोबाइल एपमा युवाले गरेको सल्लाहले उहाँलाई यो ऐतिहासिक अवसर दियो, जसको उहाँले कुशलतापूर्वक कार्य सम्पादन गर्नुभयो। एकैछिन हामी जेनजी आन्दोलन लगतैको बेलातर्फ जाउँ। 27 भदौमा प्रधानमन्त्रीको शपथ लिएर सुशीला कार्की बालुवाटार स्थित सरकारी निवास पुग्नु भएको मात्रै थियो। प्रधानमन्त्री निवासको मूल गेटमा डढेको टायर र धुवाको कडा गन्ध थियो। राति करिब 9 बजेतिर सुदन गुरुङ लगायतको एउटा समूह मूल भवनमा छिरो। उनीहरूले हलमा करिब 1 घण्टा डिस्कर्डमा छलफल चलाएर विजयी भावमा निस्के। त्यहाँबाट बाहिर निस्किएका सुदन गुरुङ करिब 20 मिनेटमा फर्किए। प्रमुख स्वकीय सचिव बस्ने कोठामा ओमप्रकाश अर्याल, डाक्टर अभिषेक सिंह लगायत हुनुहुन्थ्यो। फर्किन साथ गुरुङले औँला ठडाउँदै भने, म बाहिर निस्किँदा पनि तपाईहरू यहीँ गफ गरेर बसिरहनुभयो। म कति घाइतेहरूको ब्लड मिलाएर फर्किँदा पनि गफ चुटेर बसिरहेको देख्छु। काम नभएकाहरू निस्किहाल्नुहोस्। अर्याल र सिंह बाहेक त्यहाँ भएका सबैजना निस्किए। भय र त्रासको यस्तो अवस्थामा कसरी पो चुनाव होला खै भन्दै अर्याल लामो सुस्केरा हालिरहनु भएको थियो। तिनै अर्याल गृहमन्त्री बन्नुभयो, जसको सामु चुनावकै सुरक्षाको बागडोर मिल्न गयो। अनन्त 6 महिनाको अवधिमा मुलुकमा प्रतिनिधि सभा निर्वाचन भयो। अब प्रधानमन्त्री सुशीला कार्की सहित उहाँको टिम जननिर्वाचित नयाँ सरकारलाई जिम्मेवारी हस्तान्तरण गरेर बिदा हुने दिन नजिकिँदैछ।